नमस्कार, सदा जस्तै आज पनि तपाईहरुमाझ नयाँ भिडियो लिएर उपस्थित भएको छु। हेरेर प्रतिक्रिया दिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। आज तपाईहरुमाझ मैले एउटा टाइपिङ सफ्टवेयरको बारेमा जानकारी दिन आएको छु। अहिले हाम्रो विन्डोज 10 11मा 64 बिटको अपरेटिङ सिस्टम हुन्छ, 32 बिटको हुन्न। अब हामीसँग नेपाली टाइपशाला 32 बिटमा मात्र उपलब्ध छ। त्यस्तो अवस्थामा नेपाली टाइपिङ प्र्याक्टिस कसरी गर्ने भन्ने बारेमा आज यस भिडियो बनाएको छु। अब हामीले विन्डोज 10 अथवा 11 छ भने हामीले नेपाली टाइपशाला कसरी प्र्याक्टिस गर्ने भन्ने सन्दर्भमा हामी सुरुमा हाम्रोमा इन्टरनेट कनेक्सन भएको हुनुपर्छ। ल्यापटप डेस्कटपमा हामीले विदाउट एप्लिकेसन बिना अनलाइनबाटै हामीले टाइपिङ प्र्याक्टिस गर्न सक्दछौँ। सुरुमा ब्राउजर खोल्नुहोस् अनि ब्राउजर खोलिसकेपछि हामी WRIT write nepali.com/typeshala हानेर इन्टर गर्ने। एड्रेस बारमा writenepali.com/typeshala भनेर हामीले इन्टर गरिसकेपछि यहाँ यस्तो इन्टरफेस देखा पर्छ। अब यसमा हामीले यसले देखाएको कुन की थिच्न भनेको छ त्यही की थिचेर हामीले टाइपिङ प्र्याक्टिस गर्नुपर्छ। अब हामीले दाब्रे हातको चारवटा औँला ब, क, म र धर्कोमा राख्ने, त्यसैगरी दाहिने हातको औँलाहरू चारवटा औँलाहरू क्रमशः व, प अनि ह्रस्व दीर्घ र समा राख्ने। बाँकी हामी टाइप प्र्याक्टिस गर्दा गर्दै गर्छौँ। अब यसले के भनेको छ भने यसमा सिपसँग ब हात चाप्न भनेको छ। भनेको हामीले सिपसँग ब चापिसकेपछि त्यो अब आधा ब आएको छ। अनि क चाप्न भनेको छ, क चाप्ने अनि स्पेस चाप्न भनेको छ, क अनि ब। यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ। यस्तै गरेर तपाईहरू पनि कुनै पनि सफ्टवेयर बिना विन्डोज जुनसुकै विन्डोज भएकोमा, जुनसुकै अपरेटिङ सिस्टम 64 32 बिट अपरेटिङ सिस्टम भएकोमा यसरी तपाईहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको लागि इन्टरनेटको आवश्यकता पर्दछ, अरू कुनै आवश्यकता छैन एप्लिकेसनको। एप्लिकेसन सेटअप गर्ने झन्झट पनि हुँदैन। यो भइसकेपछि तपाईले यसले भनेअनुसार थिच्दै जानु पर्दछ। अनि हाम्रो यति गरिसकेपछि अझ माथि यहाँ हाम्रो कुन फन्टमा प्र्याक्टिस गर्ने हो त्यो पनि यहाँ देखाएको छ। इङ्ग्लिस अथवा नेपाली पिर्तीमा, पिर्ती अथवा ट्रेडिसनल युनिकोडमा ट्रेडिसनलमा पनि मिल्दछ। अनि नम्बर रो भनेको छ। अब हामीलाई कुन किबोर्डको लेआउट मनपर्ने हो त्यही अनुसार लेआउट पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै हामीले कस्तो टाइपिङ गर्ने भन्ने यहाँबाट चुज गर्न सक्छौँ। यहाँ किबोर्ड प्र्याक्टिस रेन्ज भनेको छ। यसरी हामीले कुनै पनि एप्लिकेसन बिना हामीले नेपाली टाइपिङ प्र्याक्टिस यसरी गर्न सक्दछौँ। यदि तपाईहरूकोमा पनि विन्डोज 10 अथवा 11 64 बिटको भएर नेपाली टाइपशाला सेटअप गर्न नमिलेर प्र्याक्टिस गर्न पाउनु भएको छैन भने यो तरिका प्रयोग गरेर तपाईले टाइपिङ प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।